आप होत सावचेत, मूल सुख कहे महामती, तुमको जगाए के देत। वास्तवमा परमात्माको कृपा अतिमेव अपरम्पार छ। हामीले बुझ्नको लागि बस एक जन्ममा त सकिँदैन भनेको छ। यो संसार, यो जगत जहाँ जन्म छ, मरण छ, जहाँ पल पल दुःख छ, यो पनि परमात्माको कृपाले नै हो। आज दुःख छ नि हामीलाई, आज दुःखको क्षण छ, यो दुःख पनि परमात्माको कृपाले नै हो। किनकि हामीले यो दुःखबाट सुखलाई बुझ्नु छ। त्यो पनि कुन सुखलाई भन्दा निज सुखलाई बुझ्नु छ। जगतमा भएको दुःख, यहाँ जगतमा हुने पल पल क्षण क्षणको दुःख, श्वास श्वासको दुःख, यहाँको बिछोडको दुःख, यहाँ मृत्युको दुःख, जराको दुःख, यो दुःखलाई हेर्नको लागि नै हाम्रो लागि यो जगत बनेको हो। अनि यो दुःखलाई हेरेर नै त्यो परमात्मीय सच्चिदानन्द घनको त्यो निजानन्दमय निज सुखलाई बुझ्न सकिन्छ। सुखै सुखमा भएको कारणले यो दुःख नहेरिकन त्यो सुख बुझ्न सकिएन। त्यस कारणले धामधनीले परमात्मा श्री कृष्णले अक्षरातीतले यो भूमि, यो हाँसीको भूमि, दुःखको भूमि देखाउनु भएको, हाँसीको पात्र बनाइएको छ। ये भूम हाँसी देख के, यो हाँसी यानि कि यहाँ दुःखमा वास्तवमा छैन दुःख, होइन दुःख, नाटकीय हो, क्षणिक हो। यो सबैले हेरेर माथि परमात्मा हामीलाई हेरेर हामी रुँदै गरेको, हामी यहाँ छटपटाउँदै गरेको, हामी तडपिँदै गरेको देखेर हाँसिरहनु भएको छ झुटैको भनेर। उहाँको दृष्टिमा केही छैन, तर पनि हामी मरिरहेका छौँ, हामीलाई पीडा भइरहेको छ, असह्य पीडा छ, असह्य वेदना छ। यहाँ त पीडा वेदना यति छ कि यहाँ राज्यलाई खोजेर पनि, परमात्मालाई खोजेर पनि त्यो पाउन सकिएको छैन, भेट हुँदैन। परमात्मालाई पाउने साधकहरू पनि तडपिरहेका छन् परमात्माको विरहमा। त्यस कारणले यो जति पनि छ सब परमात्माले हाँसीको लागि क्षणिक हो भनेर बताइबक्सनु भएको हो। तर पनि यो क्षणिकमा पनि, नक्कलीमा पनि असली सुखको प्रत्याभूति हुन्छ, असली सुखको अनुभूति हुन्छ। असली सुखलाई बुझ्न सकेर त्यो निजानन्दीय परमधामको त्यो आनन्दीय सच्चिदानन्दको अनुभव गर्न सक्छन् भनेर यो दुःख देखाइबक्सनु भएको हो। आप होत सावचेत स्वयं, हाँसीको संसार देखाएर स्वयं परमात्मा बडा सावधान भएर बसिरहनु भएको छ। सद्गुरुले हामीलाई सावधान गराइरहनु भएको छ। सावधान हुनेले सावधान गराउँछन्। सावधान पहिले पहिलेको युद्ध भूमिमा पनि महाभारतको युद्ध यहाँहरूले पढ्नु भएको छ, सुन्नु भएको छ, नभए हेर्नु पनि भएको होला। बाण युद्ध भूमिमा बाण छोड्नभन्दा पहिले सामनेवाला प्रतिस्पर्धीलाई सावधान भनेर छोडिन्छ, ताकि सुरक्षित होस् भनेर, उसले पनि जीवन एकचोटि बचाउने प्रयत्न गरोस् भनेर। त्यस्तै गरी हामीलाई पनि धामधनीले संसारमा पठाउनुभन्दा पहिले सावधान भनेर पठाइबक्सनु भएको, सावधान भनेर हामीलाई यो जगत देखाइबक्सनु भएको। सावधान जगतमा गएपछि सबैभन्दा पहिले कुरा त तिमीहरूले आफू को हो भन्ने कुरा बिर्सन्छौ। सावधान गराइदिनु भयो। सावचेत यसैको नाम हो। सबैभन्दा पहिले को हो, म को हुँ, म कहाँबाट आएको हुँ, मेरो अस्तित्व के हो। जगतमा गएर जुन वंशमा जन्मिन्छौ त्यही वंशको आफूलाई ठान्दछौ। अलिकति ठुलो हुन्छौ, पढे लेखी ज्ञानी बन्छौ, अनि केही काममा लाग्दछौ, नोकरी धन्दामा लाग्दछौ, कुनै पोस्टमा पुग्दछौ, म त्यो पोस्टको हुँ भनी ठान्दछौ। केही स्थान मिल्दछ तिमीलाई, केही मान मिल्दछ त त्यो मानको पदलाई नै मै हुँ भनी ठान्दछौ। तर सब झुटो हो, तिमी को हो भन्ने कुरा तिमीले सब बिर्सिनेछौ। अनि अर्को कुरा, जहाँ जहाँ छौ, जस्तो जस्तो रङमा छौ, जस्तो जस्तो भेषमा हुन्छौ, त्यही त्यही भेषलाई आफ्नो, त्यही रङलाई आफ्नो र त्यही मृत्यु वरण गर्ने पल पल मरिरहने शरीरलाई नै मै हुँ भनी ठान्दछौ र साथसाथ मलाई पनि बिर्सनेछौ। यो परमात्माको उद्घोष थियो। त यो परमात्माले हामीलाई सावधान गराइबक्सनु भएको सन्देश थियो।
सावधान गर्नुभएको थियो कि आप हो त सावचेत। स्वयं परमात्माले सावधान गरेर भन्दै हुनुहुन्छ, मूल सुख कहे महामती। सावधान गराएर संसार कस्तो छ, एन आउद अमृत रूप रस छल बल ओल अकल अगिन कुटिल कोमल चञ्चल चतुर चपल, यति धेरै मायाका हतियारहरू छन् अरे संसारका। हामीलाई जित्ने, हाम्रो आत्मालाई परास्त गर्ने, आत्मा भावबाट देह भावमा लैजानलाई सहयोग गर्ने हाम्रा यी शत्रुहरू हुन् भनेको छ। त यी शत्रुय गुणहरूले पल पल हामीलाई आक्रमण गरिरहेका छन्। 13 13वटा हतियार लिएर मायाले युद्ध गर्न आइरहेको छ, युद्ध गर्न। त्यो अवस्थामा मेरो धामधनीले, मेरो मालिकले, मेरो परमात्माले मूल सुख, परमधामको मूल दिव्य सुख याद दिलाउनको लागि आउनुभयो, सद्गुरु बनेर र याद दिलाउनु भयो। याद तिम्रो आयो पियाजी,
याद तिम्रो आयो पियाजी, म छु एक्लै परदेशमा। याद पियाजी।
त्रिदिवसीय ज्ञान महायज्ञमा हाम्रा नजिकै यहाँ रहनुभएका ब्रह्मकुमारी राजयोग सेवा केन्द्रबाट यहाँ जो पाल्नुभएको छ गुणराजी लगायत उहाँका सहयोगी उहाँहरूले आएर यहाँ हाम्रा गुरुजीलाई सम्मान गर्नको लागि यहाँ पाल्नु भएको छ। माथि आएर सम्मान टक्राइदिनु हुन म गुणराजीलाई हार्दिक हार्दिक प्रणाम टक्राउँदछु र करताल ध्वनिका साथमा सबैले बडो जोरदारसँग करताल ध्वनि लगाएर सम्मान जताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रणाम। आयोजक परिवारलाई म हाम्रा अतिथि श्री गुणराजी लगायत उहाँसँग पाल्नुभएकालाई यहाँ माल्यार्पण गरी चन्दन वन्दन गरेर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
याद तिम्रो आयो पियाजी,
याद तिम्रो आयो पियाजी,
म छु एक्लै परदेशमा,
म छु एक्लै परदेशमा। ताली बजाएर याद तिम्रो आयो पियाजी, याद तिम्रो आयो पियाजी, म छु एक्लै परदेशमा, म छु एक्लै परदेशमा।
तिमीलाई बिर्सिसकेछु,
तिमीलाई बिर्सिसकेछु,
तिमीलाई बिर्सिसकेछु,
माया जन्जालमा भुलिसकेछु,
माया जन्जालमा भुलिसकेछु।
चिठी पठायो याद दिलायो,
चिठी पठायो याद दिलायो,
चिठी पठायो याद दिलायो,
चिठी पठायो याद दिलायो,
तर पनि मैले भुलिरहेछु,
तर पनि मैले भुलिरहेछु।
म छु एक्लै परदेशमा,
म छु एक्लै परदेशमा।
याद तिम्रो आयो प्रियाजी,
याद तिम्रो आयो पियाजी,
म छु एक्लै परदेशमा,
म छु एक्लै परदेशमा,
म छु एक्लै परदेशमा,
म छु एक्लै परदेशमा।
म छु एक्लै परदेशमा, म छु एक्लै परदेशमा। वास्तवमा हामी सब परदेशमा छौँ, विदेशमा छौँ। अनि विदेश गएका आफ्ना सन्तानलाई, आफ्ना साथीलाई, आफ्नो सङ्गीलाई, आफ्ना आत्मालाई, आफ्ना प्रियात्मनलाई बोलाउन भने परमात्मा युग युगमा आउनुहुन्छ। युग युगमा समय समयमा परमात्मा कुनै न कुनै रूपमा आइरहनु भएको हुन्छ। भुले भड्केका आफ्ना आत्मनहरूलाई जागृत गरी आफ्नो स्वधाम फिर्ती लानको लागि। त यहाँ महामती स्वामी श्री प्राणनाथजी हामीलाई त्यही कुरालाई बार बार सम्बोधन गरी भन्नुहुन्छ कि हे सुन्दर साथ, जसको तन मन वचन भावना सब कुछले हर तरहबाट सुन्दर छ, सदैव सुन्दर विचार आउँदछ अनि सदैव परमात्माको साथ छोड्दैन त्यो सुन्दर साथ। त्यसैले सबै आत्मसमुदायलाई, मानव मात्रालाई सुन्दर साथको सम्बोधन गर्नुभएको छ। बाँकी अन्य प्राणीहरूको लागि ज्ञान होइन, माया र वात्सल्य चाहिएको छ। अन्य प्राणीहरू छन् 84 लाख योनिमा मानव मात्र एउटा योनि यस्तो हो जसलाई ज्ञान चाहिएको छ, समझ चाहिएको छ, वेद चाहिएको छ, बुद्धि चाहिएको छ। बाँकी अन्य प्राणीको लागि के चाहिएको छ? स्नेह चाहिएको छ, प्रेम चाहिएको छ, भाव चाहिएको छ। त्यो भाव लिएर महामती प्राणनाथजी आउनुभएको छ कि हे सुन्दर साथहरू, हजुरहरूको लागि परमधामबाट मैले यो पत्र लिएर आएको, यो सन्देश लिएर आएको हो। भर्खरै हामी बिच यहाँ ब्रह्मकुमारी ज्ञान केन्द्र राजयोग केन्द्रबाट ब्रह्मकुमार श्री गुणराजजी सहित उहाँका साथी सहित यहाँ पधार्नु भएको छ र उहाँहरूको र हाम्रो सन्देश बिल्कुल मिल्दोजुल्दो अनि एकै छ। सबै प्राणीवाला आत्मवत पश्य, सर्व प्राणी आत्मवत पश्य, सबै प्राणीहरूलाई म जस्तै हो भनेर सोच्छ। मलाई भोक लाग्छ उसलाई पनि भोक लाग्छ, मलाई प्यास लाग्छ उसलाई पनि प्यास लाग्छ।
मलाई दुख छ भने उसलाई पनि दुख छ, आफू जस्तै सोच। ल सबैलाई स्नेह गर, सबैलाई बाँच अनि बाँच्न दिऊ। हत्या हिंसा कसैको पनि नहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्। कोही पनि दुखी नहुन्, कोही रोगी नरहुन्, सब निरोगी रहन्, सुखी रहन्, सबैको समृद्धि होस्। अनि हरेक युग युगमा श्री कृष्णजीले यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भने झैँ जब जब धर्मको हानि हुन्छ अनि अधर्मको उत्थान भएर आएको हुन्छ, अधर्मको वृद्धि भएर आएको हुन्छ, तब तब म युग युगमा म सन्तजनहरू र भक्तजनहरूको रक्षणको लागि अनि दुष्ट र अधर्मको चाहिँ विनाशको लागि म उपस्थित हुन्छु, म अवतार भएर आउँछु भन्ने भएको उद्घोषलाई हर युगमा होइन, हर युगमा होइन, हर दशकमा, हर वर्षालमा, हर दिन दिनमा एकचोटि परमात्माको अवतरण भएको हुन्छ। कृष्ण कन्हैया लाल की हाम्रो हृदयमा भएका, हाम्रो हृदयमा पनि यहाँ कहिलेकाहीँ परिवर्तित हुन्छ हृदय। अचानक भक्ति गर्नेको हृदयमा नि कस्तो कस्तो विचार आएर शङ्का उपशङ्का उत्पन्न हुन सक्छ। त त्यो शङ्का उपशङ्का उत्पन्न गर्ने नै त्यो दैत्य वृत्ति हो, हिंसा वृत्ति हो। त्यो हिंसा वृत्तिलाई खत्म गर्नको लागि यहाँ पनि एक समयमा 24 घन्टाको एक समय यस्तो समय हुन्छ, त्यति बेला परमात्मा अवतरण भएको हुनुहुन्छ। र योगीजन साधकजनले त्यो अवतरण हुनुभएको परमात्मालाई हृदयमा कैद गर्न सक्नुभएको हुन्छ। कैद गरेर हृदयमै राखेर हृदयलाई दरबार बनाएर हृदयलाई धाम बनाएर राख्न सक्नुभएको हुन्छ। बाँकी साधारण व्यक्तिहरू, साधारण मानिसहरूले चाहिँ त्यो समयलाई चिन्न सक्नु भएको हुँदैन। त आउनुहोस्, यहाँ महामती स्वामी श्री प्राणनाथजीले हाम्रो लागि दिव्य दिनुभएको सन्देश, अब जाग देखो सुख जाग्ने, ये सुख सुहागनी जो, तीन लीला चौथी घर की, इन चारों को यामे भो। अब जाग देखो सुख जाग्ने, ये सुख सुहागिन जो, तीन लीला चौथी घर की, इन चारों को यामे भो। उहाँले हामीलाई दिनुभएको सन्देश, हे सुन्दर साथ, हे भक्त समुदाय, हे आत्मा, हे प्रियन, अब जागेर हेर, बिउजेर हेर, निन्द्रामा होइन, अज्ञानतामा होइन, आफ्नो स्वरूपलाई जान्ने कोसिस गर। म को हुँ, कहाँबाट आएको हुँ, को हम कस्यास्ति संसार इति परिभावय मग्नम। म को हुँ अनि यो संसार कसको हो, कसले बनाएको हो, यो चिन्ता हुनुपर्दो रहेछ, यो चिन्तन गर्नुपर्ने रहेछ। मलाई पत्ता लगाउन साह्रो गाह्रो मुस्किल काम हो। शब्दमा पढाउने बेलामा गुरुजीले त तत्त्वमसि भनिदिनु भयो एकै शब्दमा, तर त्यो तत्त्वमसीलाई बुझ्नको लागि 12 वर्ष लाग्दो रहेछ साधना गर्दै जाँदा। अझ पनि पास हुन्छ भने जरुरी छैन, 12 वर्षमा पनि त्यो बुझ्न सकिन्छ भन्ने छैन। तर मलाई बुझ्न बहुत कठिन छ, जीवन बित्न सक्छ तर मलाई बुझ्न सकिँदैन। त्यसकारण महामाती प्राणनाथजीले के गर्ने भन्दा केही गर्नु पर्दैन, जे गरिरहेको छ त्यो छोडिदेऊ, जे गर्दैछौ त्यो छोडिदेऊ अनि आफूलाई सम्झ, आफूलाई बुझ। पहले ओल्खो आपको, पीछे करो मोसो पहचान, पहचान कराऊ पिउसो, सुफल करो अवतार। पहिले त आफैलाई चिन अनि मसँग परिचय बुझ्न आऊ, मेरो परिचय गर, अनि म तिमीलाई तिम्रो परमात्मा परिचय गराउँछु, तिम्रो धाम देखाइदिन्छु, तिम्रो त्यो दिव्यता देखाइदिन्छु भनेर भन्नुहुन्छ। पहिले त आफैलाई चिन्नु पर्यो। त्यही भएर भन्नुहुन्छ अब जाग देखो। जाग्नुको अर्थ हो म को हुँ, कहाँबाट आएको र मेरो गन्तव्य कहाँ हो, कहाँ जाने हो, कहाँ हिँडेको हो, यो यात्रा कहाँ गएर टुङ्गिने हो। बस जीवनभरि एकछिन फुर्सद छैन, बिहान उठ्यो निस्क्यो, फेरि बेलुका आयो खायो पियो सुत्यो, बिहान उठ्यो फेरि निस्क्यो हिँड्यो, फेरि बेलुका फर्केर आयो सुत्यो। यो यात्रा कहिलेसम्म चलिरहने हो? कहाँ जान हिँडेको हो? यो यात्रा कहाँ गएर टुङ्गिने हो? यो शरीरले कहाँसम्म साथ दिने हो? यो परिचय खोज्नु भएको छ, यसको प्रश्न खोज्नु भएको छ, यसको उत्तर खोज्नु भएको छ साधकहरूसित।
सोध्नुहुन्छ, तिमी को हो, कहाँबाट आएको हो, बिउजेका छौ कि निन्द्रामा छौ? यदि बिउजेका छौ भने भन, आफ्नो परिचय देऊ, निन्द्रामा छौ भने बिउज। तब हामीलाई लाग्छ नि हामी अहिले बिउजेर बिहानै बिउज्यौँ, नुहाइधुवाइ गऱ्यौँ, पूजापाठ गऱ्यौँ अनि आएर कथामा बसेका छौँ जस्तो लाग्दो हो। तर सन्त महापुरुषहरूको दृष्टिमा यो बिउजाइलाई, यो जागृतलाई जागृत मानिएको छैन, यो त अझ घोर अन्ध्यारो अन्धकार मानिएको छ। जब से उग्यो सूरज तब से ले त अन्धेरी घेर। जहिलेदेखि सूर्य उदय भएर तहिलेदेखि अँध्यारो भएर। यानी स सर्वभूतानि, जब रात पर्दछ तस्यम जागृति संयमी। जब रात पर्दछ यस्ता साधु सन्तहरूको लागि चाहिँ उज्यालो हुन्छ अरे। जब उज्यालो हुन्छ त्यस्ता साधकहरूलाई चाहिँ दिव्य रात, घनघोर रात, यहाँ कोही पनि देखिँदैन, केही देखिँदैन। यहाँ स्वार्थ सिवा अरू केही देखेको छैन। स्वार्थ पनि कस्तो त भन्दा बिल्कुल होस हराएको स्वार्थ। स्वार्थमा पनि आफ्नो अर्थ केही छैन, स्वार्थमा पनि परार्थ छ, परमार्थ छ। त यस्तो बेसुद्धि स्वार्थमा, बेसुद्धि परमार्थमा लागिरहेको छ। रात जीवन गुज्रियो तर एक पनि काम हातमा आएन, एक हिस्सा पनि आफ्नो हिस्सामा आएन, अलिकति पनि आफूलाई फाइदा कमाएन। यो के हो? यो कस्तो खालको जागृतिपना हो? त्यसैले साधु सन्तजन भन्छन् यो जागृतिपनालाई उहाँहरूले अँध्यारोको रूप दिनुभएको छ। जस्तै पशु पक्षीहरू पनि बिहान उठ्ने बित्तिकै आफ्नो बच्चालाई चारा आदिको जोहो गर्न र आफू पेट भर्नको लागि पंक्षी आदिहरू पनि डुल्दछन् अरे। दिनभरि डुल्छन्, चारा एकत्रित गर्छन् अनि ल्याएर आफ्नो गुणमा आफ्नो पंक्षी बालकहरूलाई खुवाउँछन्। फेरि रात पर्दछ, भोलि बिहानदेखि त्यही प्रक्रिया सुरु हुन्छ। त्यस्तै गरी मानवले पनि त्यही त गरिरहेको छ, त्योभन्दा फरक के चाहिँ गरेको छ र? आहार निन्द्रा भयमैथुने च सामान्यमे तत् पशुभिर्नराणम। यही त छ। आहार उसले पनि खाएको छ, खानेको कुरो बचा जोगेर्ना गरेको छ, कमाएको छ। ऊ पनि अब बेलुका थाकेर आउँछ, निदाउँछ। मानव पनि निदाउँछ। मानवलाई भोक लाग्यो, उसलाई पनि भोक लाग्यो। मानव थाकेर सुत्छ, पशु पक्षी पनि थाकेर रातभरि सुत्छन्। भोलि बिहान उठ्छ, फेरि उही कार्य सुरु हुन्छ, हैन? अनि मानव पनि सन्तान उत्पन्न गरिरहेका छन्, उनीहरूले पनि सन्तान उत्पन्नै गरेका छन्, पालेकै छन्। आहार, निन्द्रा, भय। अब भय हेर्नुहोस् है, भय, डर, त्यो डर पनि कस्तो छ? हामीलाई पनि डर लाग्छ, हामी पनि डराउँछौँ, हामी पनि तर्सिन्छौँ, हामीलाई पनि मृत्युको भय छ, उसलाई पनि भय छ, उसलाई पनि डर छ। सामान्य मृत्यु पशुभिर नर, नर यानि कि मानव र पशुमा यो त सामान छ, एकदम समान छ यी चार गुणहरू। तर मानवमा धर्म ही अधिको विशेष, धर्म चाहिँ एक अधिक रहेछ। धर्म धारण गर्ने एउटा वस्तु छ सत्य, त्यो सत्यलाई धारण गर्ने र सत्यलाई चिन्न सक्ने चाहिँ क्षमता चाहिँ मानवमा विशेष दिइएको छ। त्यही भएर मानवले चाहिँ जाग्नुपर्छ, पशु जस्तो, पशु पन्छी जस्तो यतिमै सीमित रहनु भएन। सत्यतालाई जागृत भएर सत्यतालाई चिनेर अनि धारण गर्नुपर्ने रहेछ। त्यही भएर भनिएको हो, अब जाग देखो सुख जागनी, ये सुख सोहागनी जोग। अब जागेपछि त फेरि, बिउजेपछि त फेरि त आनन्दै आनन्द छ। न त्यहाँ मृत्युको भय छ, न त त्यहाँ भोक र प्यासको तडपान छ, न त त्यहाँ बिछोडको पीडा छ, न त त्यहाँ वृद्धत्वको अपहेलित जीवन छ, न त त्यहाँ कुनै पनि कुरूपताको आत्मग्लान्ति छ। त्यहाँ बस्छ आनन्दै आनन्द छ, रूपमा नै छ, मिलनै मिलन छ। त्यस्तो जागृत भएपछि त फेरि यो सबै नासिनै रहेछ। त्यही भएर भन्नुहुन्छ अब जाग देखो सुख जाग्ने, जागृत हुनुको सुख नै अलग छ। इतै बैठे घर जागे धाम, पूर्ण मनोरथ हुए सब काम। धनी महामत हँसताली दे, साथ उठता हँसता सुखले। महामतीजी भन्नुहुन्छ जागृत भइसकेपछि दुःख नै कहाँ छ र? कसैले सपना देख्यो, त्यो सपनामा जङ्गलमा जाँदै रहेछु, मैले पनि एउटा सपना देखेँ, हजुर पनि त्यही सपना देख्नुहोला एकछिनको लागि। मैले सपना देखेँ, सपनामा घोर जङ्गलमा म भट्किँदै रहेछु, हराएछु म जङ्गलमा, घर फर्किने बाटै बिर्सेछु। भट्किँदै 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 भोकले पनि तडपेँ, प्यासले तडपेँ। अनि यतिकै बेला कहीँ कतैबाट मलाई केही खानेकुरा मिल्यो। त्यो खाउँ भनेर आँट्न लाग्दा, खान लाग्दाखेरि केही डाकुहरू आएर त्यो खानेकुरा पनि खोसिदिए। खानेकुरा मात्रै खोसेनन्, बाँकी उनीहरूले मलाई घायल बनाएर पिट्न थाले र हतियार प्रहार गरे। हतियार प्रहार गर्दछन्, हिर्काइराखेको छ, यसलाई मारेर यसको खानेकुरा खानुपर्छ भनेर ए उसले हिर्काउँछ, उसले हिर्काउँछ, चक्कुले रोप्दछ, मेरो शरीरबाट लोही लोहान रगत बगिरहेको छ, रगतको धारा बगिरहेको छ। र अब यो मर्छ छोडिदिउँ भनेर उनीहरू मेरो भए जति जे थियो त्यो सबै लिएर गए। सबैको सपना है यो, तपाईँ हामी सबैको देखेको लिएर गए। लिएर गए पश्चात म अब मृत्युलाई पर्खेर तडपिरहेको छु, मृत्यु पनि आउँदैन, रगत एक एक रगतको खोलो बगिरहेको छ, तडपिरहेको छु, प्यास छ, भोक छ, त्यसमाथि पनि घायल घाउको पीडा छ, तडपिरहेको छु। यतिकैमा एकजना सन्त आउँछन्, साधु आउँछन्, अनि मलाई भन्न थाल्छन्, ज्ञान दिन थाल्छन्, बाबु तिमीलाई के भयो भन्दा म घाइते छु, मलाई बचाउनुहोस् भनेर म भन्न खोज्छु, बोली निस्किँदैन। तर साधु मलाई ज्ञान दिन थाल्छन्, बाबु यो सबै तिम्रो झुटो हो, तिमीलाई केही भएकै छैन, यो सब झुटो हो, तिमीलाई केही भएकै छैन, व्यर्थैमा तिमी पीडा गरिरहेका छौ, व्यर्थैमा तिमी दुःख व्यक्त गरिरहेका छौ, छोडिदेऊ रुन आँखाबाट आँसु छोडिदेऊ, तिमीलाई केही यो भएकै होइन, यो झुटो हो, तिमी नाटकीयमा छौ, नाटक जिन्दगी जिइरहेको छौ, यो तिम्रो पुरो जीवनै झुटो हो भनेर भन्यो। त्यति बेला मलाई विश्वासै हुँदैन, म पीडामा छु, म दुःखमा छु, मलाई दुःख असह्य पीडा भइरहेको छ, मलाई त्यो ज्ञानले छुँदैन र मलाई एकदम क्रोध आउँछ। अनि म भन्छु साधुलाई, साधु बा सकिन्छ भने सक्नुहुन्छ भने मेरो पीडा दूर गर्नुहोस्, यो दुःख हरिदिनुहोस्, होइन भने मलाई ज्ञान नदिनुहोस्, हजुरको ज्ञान हजुरलाई नै मुबारक हो, हजुरलाई नै बधाई छ, यदि सक्नुहुन्छ भने मलाई यो दुःखबाट पार लगाइदिनुहोस्, मलाई यो घाउबाट मुक्ति दिनुहोस् भने पश्चात अनि साधु भन्छन्, हे बाबु तिमीलाई यो दुःख झुटो हो सपनाको भनेर बुझाउनको लागि तिम्रो यो घाइते आँखाले देखेर देखिँदैन, बुझ्न सक्दैनौ, तिमीलाई मेरो दृष्टि चाहिन्छ, मेरो दृष्टिले तिमीले आफैलाई हेऱ्यौ भने यो सपना हो भनेर बुझ्दछौ भनेर भने। तब म एकदम झिल्लाएर भने, चिल्ल्याएर भने, कराएर भने, दिनुहोस् न त तपाईँको दृष्टि कस्तो रहेछ दृष्टि हेरौँ। तब ती साधुले मलाई आफ्नो दृष्टिपात गर्नुभयो, दृष्टि दिनुभयो। त्यो दृष्टि मैले पाउने बित्तिकै, मानौ न मैले कुनै चस्मा पाएँ, त्यो चस्मा लाउने बित्तिकै वास्तवमा म त नाटकीय रहेछु, मेरो स्वरूप अर्कै रहेछ, म सपनामा रहेछु, म त कुनै एउटा महलमा बिछौनामा शयन निन्द्रामा पो यो देखिरहेको रहेछु भन्ने ज्ञात हुन्छ। हो त्यस्तै गरी नै हे सुन्दर साथी, यो जगत झुठो र जगतमा आउने सुख दुःख आदि सब घटनाहरू यस्तै खालका हुन् भनेर यहाँ हामीलाई याद दिलाइरहनु भएको छ। जब यो बिउजिन्छ नि, बिउजिने बित्तिकै सुख जाग्ने अनि जागृत हुनुको सुख अलग्गै छ। म त्यो जङ्गलमा भोको प्यासो तडपिएको घाइते होइन, म एउटा महलको राजा हुँ भन्ने थाहा हुन्छ। फेरि यसको सुख अलग्गै छ। भर्खरै आएको दुःख पछिको सुख त जाग्ने ये सुख सुहाग्नी जोग हो। यही सुख चाहिँ तपाईँ हामी सुहाग्नी ब्रह्म प्रियहरूको लागि हो, कृष्ण प्रियहरूको लागि हो, दिव्य आत्मनहरूको लागि हो, परमात्माबाट आएका ब्रह्म सृष्टिहरूको लागि हो। यो सुख जागृत भएपछि पाउने। अब फेरि जागृत भए पश्चात त कति थरीको सुख पाइयो रे भने तीन लीला चौथी घर की इन चारोको यामे भोग। तीन लीला, ब्रजको लीला, श्री कृष्ण परमात्माको अनादि अक्षरातीत सम्पूर्ण लीलाहरू, अनि त्यसपछि रासको त्यो दिव्य अक्षरातीत रङ्गमहल, अक्षरातीतको रङ्गमहल भित्रको दिव्य आनन्दको लीला, सच्चिदानन्दको लीला, त्यो रासलीलाको अनुभूति, र अनि तेस्रो जागनी लीला, जागनी लीलाको आनन्द, जागृत हुनुको आनन्द, सद्गुरु प्राणनाथजीले गर्नुभएको कृपाको कृपानुभूतिको आनन्द, यो तीन लीला भयो। अनि चौथी घरकी भनेको परमधामको, जहाँ आनन्दै आनन्द छ, जहाँ परम आनन्द छ। जय श्री कृष्ण सच्चिदानन्द जय।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। परमधामको
भूमिको आनन्दै आनन्द,
परमधामको भूमि त आनन्दै आनन्द।
पूर्ण ब्रह्म श्री कृष्ण
जय सच्चिदानन्द पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। परमधामको भूमि त
आनन्दै आनन्द,
परमधामको भूमि त आनन्दै आनन्द, आनन्दै आनन्द परम आनन्द, आनन्दै आनन्द
परमानन्द,
आनन्दै आनन्द दिव्य आनन्द, आनन्दै
आनन्द परमानन्द।
परमधामको भूमि त आनन्दै आनन्द, परमधामको भूमि त आनन्दै आनन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। परमधामको भूमिको आनन्दै आनन्द,
परमधामको भूमि त आनन्दै जय।
ताली बजाऊ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परमधामको
भूमिका आनन्दै आनन्द,
परमधामको भूमि त आनन्दै आनन्द। खै ताली सबैले बजु माया र राजीलाई सम्झेर जय हो। जय हो।
मेवे चाहिए सो लीजिए, फल फूल मूल पात, मेवे चाहिए सो लीजिए, फल फूल मूल पात, तीता रहा तैसा ही बन्या बका बात, तीता रहा तैसे ही बन्या बका बागों की बात।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। परम धाम की भूमिका
आनन्दै आनन्द,
परम धामको
भूमिका आनन्दै आनन्द,
आनन्द आनन्द परम आनन्द,
आनन्द आनन्द परम आनन्द,
आनन्द आनन्द परम आनन्द, आनन्द
हर सुन्दर साथको भाग्यको कुरा हो, आफ्नो भागको कुरा हो, अधिकारको कुरा हो। सबले पाउनुपर्छ। यदि पाउनु भएन भने सम्झिनुहोस्, म सुन्दर साथ पुरा भइसकेको रहेनछु भनेर।
जय हो।
त्यसैले कहीँ पनि खोजेर भए पनि पाउनुपर्छ, लुटेर भए पनि पाउनुपर्छ। लुट्नुको मतलब अन्त खोज्न जानु, झगडा जानु होइन। आफ्नो सबै कार्यहरूबाट, कार्य व्यस्तताबाट समय निकालेर यो समयलाई निकाल्नु, यो आनन्द पाउने समय खोज्नु, यसलाई लुट्नु हो। अब जाग देखो सुख जागनी, ये सुख सुहागनी जोग। यो सुहागनीको योग्य, हाम्रै योगको लागि, हाम्रो लागि नै बताइएको सुख हो। तीन लीला चौथी घर की, तीन लीला ब्रज रास जागनी चौथी घर की। घर कुन हो?